सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो गोर्खा चौतारीको बाटोमा छु। यहाँ देख्नुहुन्छ आज नर्मल डे हो। आज सोमबारको दिन पनि अत्याधिक मात्रामा आन्तरिक पर्यटकको यहाँ भिड देख्न सक्नुहुनेछ। तल्लो 2 नम्बर काउन्टरमा अहिले नै 12,000 भन्दा माथिको कलेक्सन भइसकेको छ। 1 नम्बरको कति बाँकी छ र 3 नम्बरको कति भयो। हिजो पनि अत्याधिक मात्रामा र शनिबार त रेकर्ड ब्रेकिङ हाम्रो 84,000 कलेक्सन भयो। र यो गोर्खा चौतारीको जुन बाटो गोर्खा चौतारी टिमले बनाइरहेको यो बाटो आजदेखि यहाँ
राम भाइ,
सकिएछ। यहाँदेखि अब लगभग कम्प्लिट भएको छ यहाँ।
तपाईँको ड्युटी हामीले पुरा गरेर आयौँ माथि।
ए हो, लु लु लु, धन्यवाद छ। लु लु, नमस्ते भाउजू। ल
पानी सानी लाएर पुरा गरेर होइन।
ल, अब म चाहिँ अब कहाँ कहाँ छुटाउनु भयो त्यहाँ चेक गरेर म चाहिँ अब ल हाम्रो विकट दाई पनि यहाँ आउनु भएको छ भाउजूसँग।
अनि ए ल ल, ठिक छ, एकदम ल। अनि यसो हेरेको, अब तपाईँलाई हेरेको त्यहाँ देखिएन, त्यहाँ बाँदर खेलिरहेको थियो है, त्यहाँ गएर अनि त्यहाँबाट यसो एक दुईवटा टिकटक बनाइयो, यसो पानी सानी लगाएर अनि हजुर।
हजुर हजुर, त्यहाँ फेरि खाना म्युजिक लाउन चाहिँ पाइँदैन बाबा, बोल्नु नि भयो कि।
ए हो त है, हजुर।
त्यहाँ चाहिँ एकदम मौन है।
मौन हो नि त।
ल ल, हुन्छ हुन्छ, ल।
ल हस्, ल धन्यवाद।
यो बाटोको प्याटर्न आजदेखि यो कम्प्लिट भयो, फाइनल हुँदैछ यहाँनिर। यहाँ हाम्रो डमर सर इन्सपेक्सन गरिराख्नु छ। हाम्रो यो सोम चौतारीमा भिड देख्नुहुन्छ। यो बाटोको कारणले गर्दा यहाँ केही कन्फ्युजन भइरहेको छ। यहाँबाट यहाँ सानो एरियाबाट छिर्नुपर्ने भएको कारणले के गाह्रो भइरहेछ। घुम्न आउनु भएको थियो? ल,
त्यतिकै घुम्न आयो सर हामी त।
यो बाटो अब भने कम्प्लिट भइसकेको छ है यहाँनिर। ल भने सर यसरी यहाँनिर कम्प्लिट हुँदैछ है अब भने। ओहो ल, ए माथि त होइन ल, अब तलैबाट फर्किनुपर्छ वान वे केही समय। अब यहाँ अब एक हप्तामा कम्प्लिट भएछ। घुम्न आउनुभयो हजुर? ल ल ल, हुन्छ हुन्छ, ल। यहाँ गोर्खा चौतारीको यो फ्रन्ट साइडमा निकै परिवर्तन आइसकेको छ दर्शक महानुभावहरू। यस्तो ब्युटिफुल बनिरहेको छ अहिले यो बाटो है। अलिकति ब्यान्ड गरेर अलिकति वेभी टाइपको बनाएर अप एन्ड डाउन गरेर र यो गोर्खाको मिनी चौतारीको यो डिजाइन पनि निस्किसकेको छ। अब यसमा फाइबर लाउने कामहरू हुँदैछ, बेन्चको कामहरू यसरी भइरहेछ यहाँ। यहाँ देखिरहनु भएको छ बाटाको। र यो ड्रेन पनि यसरी कलरफुल बनाइँदैछ यहाँ। यहाँनिर स्प्रे पेन्ट गरेर यहाँनिर स्प्रे पेन्ट गरेर गरिँदैछ। देख्न सक्नुहुन्छ यहाँ माछा तरकारी। आज पनि अत्याधिक भिड भइरहेछ हाम्रो संस्कृति पार्कमा। यहाँ देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ।
आउने क्रम जारी छ, जाने आउने एकदम अहिले त यहाँनिर त्यस्तो भिड छ अहिले यहाँनिर आराधना नै हो यो। यो बाटो अलिकति अहिले असहज छ यहाँनिर आउनलाई, तथापि बाइपासबाट पनि आइराख्नु भएको छ थुप्रै, तर वृद्धहरूलाई अलिकति गाह्रो भइरहेछ यहाँनिर यहाँ आउनलाई। यसलाई चाहिँ यो अब यसलाई चाहिँ स्प्रे गरिँदैछ, स्प्रे कलरबाट चाहिँ यो बनाइँदैछ। यहाँ उत्तर साइडबाट देखिँदा यस्तो देखिन्छ। यो अहिले मेन मोनुमेन्टको माथि टपमा खुकुरीको लागि ठाउँहरू बनिँदैछ माथि। ल, हाम्रो गोर्खा चौतारीको ट्याक्टिकल गार्डनमा केरा फलेछ है यहाँनिर, केरा फलेछ है यहाँनिर। के हो केटा, सकेको काम?
सिलिकन छ, सिलिकन छ घात लाग्छ।
ए छुँदैन बिचमा त।
आदरणीय दर्शक यो सिताङ ब्रिज होइन, अब यसको यति नै हो, यसको यो ऊ कम्प्लिट भएको
कम्प्लिट अब अगाडिपट्टि ह्यान्डल लाउँछ माथि।
माथि चढ्ने सिँढीमा। ल, यो चाहिँ मलायाको झल्को दिने यो ब्रिज हो। यो चाहिँ मलायामा यो ब्रिज थिएछ पहिला, त्यसकै नै कपी हो।
यो कम्प्लिट हो।
ल, यहाँनिर चाहिँ एउटा ओपी पोस्ट बनिँदैछ। यो ओपी पोस्ट भनेको चाहिँ यो लाउरे भाषामा हो यो होइन, अब्जर्भेसन पोस्ट, त्यहाँबाट यसो हेर्ने। अब यहाँ चाहिँ स्पेसली ड्युटी नै उहाँहरूले राख्ने भन्ने छ होइन, त्यो अब्जर्भेसन पोस्टमा। त्यो भएको कारणले गर्दाखेरि त्यो पोस्ट पनि निर्माण हुँदैछ यहाँ। यो चाहिँ स्पेसली उहाँहरूकै रेखदेखमा पक्का हुनेछ। त्यही भएर यहाँ व्यवस्थित तरिकाले हरेक चिजहरू बनाइराख्नु भएको छ। जस्तो यो निसेन हट होइन, यो पनि अलि यो मलायामा अझै छ अरे, हङकङमा पनि अझै यो त्यो बेलाको एउटा संरचना अहिले पनि छ भनेर उहाँहरूले भन्नुहुन्छ। अब हङकङ त गइएछैन, तथापि त्यसो भएको हुनाले अब हामी हङकङ जानु परेन यो निसेन हट हेर्नलाई। यहीँनिर नै यहाँ देख्न सकिन्छ निसेन हट, यसको कम्प्लिट भइसकेको छ। अब टोइलेट बाथरुमहरू पनि बनिसकेको छ, छाना लागिसक्यो, अब त्यसको फिनिसिङको कामहरू हुँदैछ। यहाँको अब गार्डनको कामहरू पनि धमाधम हुँदैछ। र अब यो सिताङ ब्रिज हेर्नलाई पनि मलाया जानु परेन, श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीमा यो सिताङ ब्रिज पनि देख्न सकिन्छ। यो यहाँ जस निकै मेहनत गरेछन् हाम्रो केटाहरूले। यो रेलिङ पनि एकदम पाइपलाई कटिङ गरेर निकै मेहनतको साथ बनाएको छ यो। यहाँ देख्न सक्नुहुन्छ गोर्खा मिनी चौतारीको बनिसकेको छ यहाँनिर। गोर्खा निर्माणाधीन गोर्खा चौतारी दर्शक महानुभावहरू, यस्तो मजाले बन्दैछ अहिले गोर्खा चौतारी। यतापट्टि निसान हट र यो सिताङ ब्रिज यहाँ देख्न सक्नुहुन्छ। यसको यो सिताङ ब्रिजको स्टोरी भनेको चाहिँ यो पुलमा धेरै क्षति भएको थियो त्यति बेला ब्रिटिस सेनाहरू युद्धकालीन अवस्थामा, दोस्रो विश्वयुद्धको ताका, त्यसलाई स्मरणको लागि यहाँ बनाइएको छ सिताङ ब्रिज। यो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ हाम्रो सिताङ ब्रिज, निसान हट, गोर्खा चौतारी। यहाँ चाहिँ निकै अप्ठ्यारो छ अहिले चाहिँ, तर पछि यहाँ मजाको यहाँ अब्जर्भेसनको लागि भ्यू पोइन्ट बन्दैछ यहाँनिर। यो माथि खुकुरी अहिले जुन यो बनिरहेको यो टपमा चाहिँ यहाँ माथि चाहिँ पछि खुकुरी हुनेछ, यहाँनिर क्रस खुकुरी एउटा मात्रै हुनेछ। त्यसको लागि अहिले फिनिसको कामहरू भइरहेछ। त्यो वरिपरि चाहिँ दाता डोनर्सहरूको शिलालेख रहनेछ भने वरिपरि बेन्च रहनेछ सर्कलमा, र यो कर्नर गार्डनमा पनि त्यस्तै हुनेछ। र यहाँनिर यो गोर्खा मिनी चौतारी यहाँ चाहिँ सायद हुँदैन होला, के छ यहाँ तल देख्नेछ चौतारा, मैले बनाउँदै गरेको चौतारा। यो पारिपट्टि देख्नुहुन्छ मुहान ट्याङ्की, 2,39,000 लिटरको ट्याङ्की। यो पारी चाहिँ देख्नुहुन्छ, यो यति सुक्खा छ। त्यसो भएको कारणले यो सुक्खा समयमा कसैले पनि खेलाची नगरौँ, चुरोटहरू खाएर नफालौँ, आगो नलगाउँ। यदि त्यस्तो बाल्नै परे पनि त्यसलाई मजाले मारेर व्यवस्थापन गरेर मात्रै निस्किने कोसिस गरौँ। अहिले यो पत्कर चाहिँ पेट्रोलभन्दा शक्तिशाली छ, एक झिल्काले पुरै तहनस बनाउँछ है अहिले। त्यो सबैजना सचेत बनाऊ भन्न चाहन्छु म यहाँबाट। आदरणीय दर्शक भनौँ, यो मौनता क्षेत्र, यहाँ शान्त बस्ने ठाउँमा यहाँ हो हल्ला गरेका भिडियोहरू प्रशस्त देखिन थालेछ। कृपया यहाँ आएर त्यस्तो हल्ला नगर्नुहोला, यहाँ आएर आनन्दसाथ बस्नुहोला। तर यहाँ आएर खाने ड्राई पिक गर्ने ठाउँ होइन यो। यस्तो ग्रिन भइरहेछ अहिले मेरो लन। आहा, हाम्रो डाक्टर मनिक र सन्तोष कला राईको आर्थिक सहयोगमा उहाँको सौजन्य प्राप्त यो पेन्सिल धुप्पी निकै राम्रो भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ बाँदरको हातमा नरिवल भनेको थिएँ, बाँदर यति चकचके हुन्छ, यो सबै यहाँ झुन्डिरहेको थियो। यहाँ यहाँ माथिको लहराहरू यो सबै भाँचिँदैछ। कारण चाहिँ यो कुन त यो गुलियो हुन्छ कि किन हो होइन, यसरी च्यातेर यस्तो गरेर सबै बिगारिदियो बाँदरले। यहाँ हेर्नुहोस् न, यसरी उखु चिरे जस्तै चिरेर खाए। यो चप खान्छ कि यो के हो, यो चकचक मात्रै हो होइन, सबै यसरी धुजा धुजा बनाइदिएको छ। यहाँ फुलहरू मारिदिएर खत्तम बनाइदियो यहीँ। हेर्नुहोस् त है। हुन त अब यो जङ्गल त उनीहरूकै हो, तथापि यस्तो चकचक गर्ने चाहिँ यस्तो राम्रो थियो। यहाँ नुहाइरहेको थियो यो लहराहरू ठ्याक्क बुद्धको मुनि सबै भाँच्दैछ। हाम्रो अघि विखदाहरूले पानी हालिरहेको थियो यहाँ, आज चाहिँ मजाले पानी यहाँ प्रशस्त भएछ यहाँ पानी। यो भनेको छ नि एउटा बाँदरे प्रविधि भनिन्छ नि, यही हो है। बाँदरे प्रविधि भनेको चाहिँ भत्काउनु होइन, बिगार्नु लाई हो बाँदरे प्रविधि भनेको चाहिँ। यहाँ यति फोहोर झारेछ होइन, यहाँ माथि पनि यो म हरेक दिन यहाँ सफा गर्छु। माथि सबै यो लहरा सबै तान्दैछ। यहाँ निकै बदमास गर्नु थाल्यो यहाँ बाँदरहरूले। अब त्यो छ है यहाँनिर। यहाँनिर सयपत्री फुलहरू फुलिरहेछन् यहाँनिर। यहीँ नजिकमा देख्न सक्नुहुन्छ फरक, यहाँ देख्न सकिन्छ यता हरियो उता सुक्खा छ होइन, तिमीमा फरक पर्छ। अब म भने चाहिँ अब यो फोहोर मैलाहरू उठाउनको लागि अब सुरु गरेँ केही समयपछि। ल दर्शक महानुभावहरू, हाम्रो धर्ममा चाहिँ बाँदरले पनि श्रमदान गर्छ। अझ यहाँ बाँदरले थुप्रै श्रमदान चाहिँ गरेछ, तर सरसफाइ चाहिँ गरेन रहेछ, भाँचेर राखेछ मात्रै। यहाँ काँटछाँट गरेछ माथि लहरा लुहुरीहरू पुरै सफा गरेर पानी हालेर अहिले चाहिँ क्लिन गरेर अब चाहिँ मेरो यहाँको ड्युटी सकियो अरे। अब आजको मेरो ड्युटी सकियो है। अब।